नेपाली चलचित्र क्षेत्रकी सदाबहार नायिका करिश्मा मानन्धर यतिबेला आफ्नो राजनीतिक करियरमा व्यस्त छिन्। नयाँ शक्तिमा आबद्ध भएकी करिश्मा आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि पार्टीको समानुपातिक उम्मेद्वार समेत हुन्। हाल चुनावी प्रचार प्रसारको क्रममा नै रहेकी करिश्माले आफ्नी छोरी कविता मानन्धरलाई पनि सिने क्षेत्रमा प्रवेश गराउने भएकी छिन्। आफ्नै होम प्रोडक्सनको चलचित्रमा छोरीलाई डेब्यु गराउने तयारीमा रहेकी करिश्माले चुनाव लगत्तै त्यसको तयारीमा जुट्ने बताएकी छिन्। उक्त चलचित्रलाई निर्देशन गर्न पनि सक्ने सम्भावना रहेको करिश्माले नमिलेको खण्डलाई आफ्नो प्रोजेक्ट अरूलाई दिने पनि बताएकी छिन्। यतिबेला छोरीलाई मानसिक र अभिनयका लागि आधारभूत कुराको तयारीमा समय दिएको बताएकी छिन्। चुनाव लगत्तै उनको सोच भनेको छोरीलाई डेब्यु गराउने नै उनले बताइन्। हेरौँ चुनावको परिणामले करिश्माको योजनाहरूमा कतिको असर गर्छ। नेपाली चलचित्र क्षेत्रकी सदाबहार नायिका करिश्मा मानन्धर यतिबेला आफ्नो राजनीतिक करियरमा व्यस्त छिन्। नयाँ शक्तिमा आबद्ध भएकी करिश्मा आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि पार्टीको समानुपातिक उम्मेद्वार समेत हुन्। हाल चुनावी प्रचार प्रसारको क्रममा नै रहेकी करिश्माले आफ्नी छोरी कविता मानन्धरलाई पनि सिने क्षेत्रमा प्रवेश गराउने भएकी छिन्। आफ्नै होम प्रोडक्सनको चलचित्रमा छोरीलाई डेब्यु गराउने तयारीमा रहेकी करिश्माले चुनाव लगत्तै त्यसको तयारीमा जुट्ने बताएकी छिन्। उक्त चलचित्रलाई निर्देशन गर्न पनि सक्ने सम्भावना रहेको करिश्माले नमिलेको खण्डलाई आफ्नो प्रोजेक्ट अरूलाई दिने पनि बताएकी छिन्। यतिबेला छोरीलाई मानसिक र अभिनयका लागि आधारभूत कुराको तयारीमा समय दिएको बताएकी छिन्। चुनाव लगत्तै उनको सोच भनेको छोरीलाई डेब्यु गराउने नै उनले बताइन्। हेरौँ चुनावको परिणामले करिश्माको योजनाहरूमा कतिको असर गर्छ।